नमस्कार सबैजनालाई। महामन्त्रीज्यू, गणेश थापाज्यू, उपस्थित सबै गेस्टहरू र पार्टिसिपेन्ट्सहरू, मेरो नाम चाहिँ सुरेश मानन्धर हो र अघि महामन्त्रीज्यूले भने जस्तै चाहिँ नेपाली डायस्पोरा भन्नुभयो, म पनि नेपाली डायस्पोरा हो र नेपाल फर्केको चाहिँ 5 वर्ष जति भयो र चाहिँ अहिले मदन भण्डारी विश्वविद्यालय चेतलाङमा चाहिँ म एआई प्रोग्राम्सहरू हेरिरहेको छु। साथसाथै आफ्नै एउटा चाहिँ एआई स्टार्टअप छ, जहाँ चाहिँ हामीले एआई प्रडक्ट्सहरू नेपालमै हामीले बनाइरहेको छौँ। सबभन्दा पहिला त अब म के भन्न चाहन्छु भने चाहिँ मन्त्रीज्यूले जुन भन्नुभएको जुन पोइन्ट्सहरू छ, जुन अहिले पोलिसीको चेन्जेसहरू छ होइन, त्यो एकदम नेपालको लागि चाहिँ एकदमै जरुरत छ। त्यसमा चाहिँ केही शङ्का चाहिँ छैन। त्यो all necessary, all important, all timely। तर मैले चाहिँ नेपालमा चाहिँ के देख्छु भने चाहिँ हामीहरूको पोलिसीहरू त धेरै जसो राम्रै छ, तर त्यसको इम्प्लिमेन्टेसन होइन मा चाहिँ कहीँ न कहीँ चाहिँ हामीहरूको चाहिँ कमजोरी देखिन्छ। अब अहिले चाहिँ हामीले डिजिटल नेपालको कुरा गऱ्यौँ होइन। मोस्ट इम्पोर्टेन्ट चाहिँ मलाई के लाग्छ भने चाहिँ यदि हामीहरूले नेपालको आइटी इकोसिस्टमलाई ग्रो गर्ने हो र चाहिँ नेपालको चाहिँ होम ग्रोन स्टार्टअप्सलाई इन्करेज गर्ने हो, जुन चाहिँ हजुरले पनि भन्नुभयो होइन, नेपालमा पनि local market, the government itself can be a consumer भन्नुभयो होइन। त्यो गर्नको लागि चाहिँ नेपाल सरकारले चाहिँ जुन डिजिटाइजेसन गरिरहेछ, एस्टोनियाको कुरा गर्नुभयो होइन, त्यसलाई चाहिँ अझ पनि फास्ट स्पिडमा चाहिँ लानु पऱ्यो मेरो विचारमा। त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट पऱ्यो होइन, किनभने चाहिँ government itself should be a model होइन फर our startups. हामी चाहिँ किन गभर्मेन्ट सर्भिसेसहरू होइन, स्पेसली चाहिँ अब पुलिस हाम्रो चाहिँ के ड्राइभिङ लाइसेन्सकै कुरा गर्नुभयो, अरू गभर्मेन्ट सर्भिसेसहरू, त्यसलाई चाहिँ अब फुल्ली डिजिटाइज रूपमा चाहिँ हामीले चाहिँ अगाडि बढाउन सक्नु पऱ्यो। र किन हामी यसमा चाहिँ कमजोरी भइरहेछ जस्तो चाहिँ मलाई लाग्छ के छ भने चाहिँ मेबी हाम्रो चाहिँ गभर्मेन्टमा चाहिँ we don't have a champion। यो सबै चिजलाई चाहिँ पुस गर्नको लागि we need champions within the government होइन। सो हाम्रो चाहिँ पोलिसी, हाम्रो निर्णयहरूलाई चाहिँ how do we implement it होइन, हाम्रो चाहिँ इम्प्लिमेन्टेसनमा चाहिँ कमजोरी डेफिनेटली देखेको छ। सो त्यो चाहिँ मेरो एउटा फर्स्ट पोइन्ट भयो। सेकेन्ड पोइन्ट चाहिँ अब दुईवटा पोइन्टमा म कुरा गर्न चाहन्छु। एउटा चाहिँ हजुरले भन्नुभयो फ्रिल्यान्सिङ र आउटसोर्सिङ, र अर्को चाहिँ आइटी र एआई इकोसिस्टम नेपालमा कसरी बनाउने होइन। अब यसको प्रि रेक्विजिट्सहरू के हो? अब हामीले चाहिँ आउटसोर्सिङ, फ्रिल्यान्सिङ कुरा गर्दाखेरि चाहिँ सबभन्दा पहिला यदि अहिलेको जुन चाहिँ अब 700 बिलियनको चाहिँ मिलियनको चाहिँ युएस डलरको जुन अहिलेको इन्कम छ, त्यसलाई 5 टाइम्स गर्ने हो भने डेफिनेटली हामीहरूले हाम्रो स्किल सेटलाई चाहिँ इम्प्रुभ गर्नुपर्ने छ, नो डाउट होइन। त्यो त सो तर त्यो कसरी गर्ने भन्ने that's the question होइन। अर्को चाहिँ हजुरले भन्नुभयो सफ्ट स्किल्स, वर्किङ कल्चर, हामीहरूको चाहिँ आइटी वर्कर्सहरूमा चाहिँ त्यो हुनु जरुरी भयो होइन। इन्टरनेटको सुनिनाजीले भन्नुभयो, म दोहोऱ्याउन चाहँदैन होइन। तर मेबी यो सबै चिज गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ भने चाहिँ हामीले एउटा चाहिँ मेन्टरिङ स्कुल्स होइन, यङ आइटी फ्रिल्यान्सर्स, अन्टरप्रिनर्सहरूको लागि चाहिँ हामीहरूको डायस्पोरा, हामीहरूको एक्जिस्टिङ सक्सेसफुल आउटसोर्सिङ कम्पनीबाट चाहिँ we should start a mentoring school, ताकि चाहिँ we can be fast forward होइन। त्यसमा चाहिँ हामी कसरी छिटो अगाडि बढ्न सक्छौँ। सिमिलरली अब हामी प्रिरेक्विजिट्स फर आइटी र एआईको इकोसिस्टममा कुरा गर्दाखेरि सो अभियसली हामीले चाहिँ नेपाललाई चाहिँ we need to position ourselves as a IT and AI talent hub होइन। अब त्यो चाहिँ डेफिनेटली हामीले एउटा पोजिसनिङ त गर्नै पर्छ होइन। अर्को इम्पोर्टेन्ट कुरा चाहिँ मलाई लागेको चाहिँ अब म पनि एज अ स्टार्टअप भएकोले चाहिँ मैले मल्टिपल यहाँ चाहिँ फन्डिङ च्यालेन्जेसहरू चाहिँ महसुस गरेको छौँ होइन। हामीहरूको फन्डिङ इकोसिस्टम चाहिँ निड्स टु बी इम्प्रुभ। यसको चाहिँ म फेरि भनौँला अगाडि गएर। र एफडिआईको चाहिँ कुराहरू चाहिँ सुनैनाजीले भन्नुभयो। अब अभियसली अहिलेको नयाँ एफडिआईको रुल्सहरू एकदमै युजफुल छ, एकदम हामीलाई चाहिने नै छ। तर प्रब्लम के छ भने चाहिँ हामीहरूको रेड टेप होइन।
त्यो प्रोसेसलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्नको लागि चाहिँ महिनौ लाग्ने अथवा हुनै नहुने, होइन? सो त्यो चिजहरूलाई चाहिँ we need to improve. Similarly चाहिँ हामीहरूको सुनैनाजीले पनि भन्नुभयो, हामीहरूको data center, clouds infrastructure, GPU infrastructure चाहिँ हामीले इम्प्रुभ गर्नै पर्छ। र चाहिँ अब आइटी पार्क्सहरूको कुरा भइरहेछ, होइन? अब आइटी पार्क्सहरूको एउटा फाइदा के हुन्छ भने चाहिँ त्यहाँ चाहिँ पावर सप्लाई अनइन्टरप्टेड हुन्छ, कोवर्किङ स्पेस हुन्छ, होइन? र इन्क्युबेटर्सहरू हामीले स्टार्ट गर्न सक्छौँ र चाहिँ एउटा नेटवर्किङ इफेक्ट हुनसक्छ, ताकि चाहिँ अब आइटीमा काम गर्ने मान्छेहरू एकै ठाउँमा भेला हुन्छ, होइन? त्यसले गर्दाखेरि will have a network effect. So त्यो पनि इम्पोर्टेन्ट छ। अब मुभिङ अन चाहिँ सबभन्दा पहिला चाहिँ I want address, होइन, हामीहरूको स्किल्स ग्याप जुन हजुरले पनि भन्नुभयो। तर म के भन्न चाहन्छु भने चाहिँ अहिलेको नेपालको 4 वर्षको IT education is not fit for purpose, होइन? किनभने 4 वर्ष उसले पढेर आउँछ, तर चाहिँ पाइथन प्रोग्रामिङ उसले गर्न सक्दैन, होइन? हामीहरूको स्टार्टअपमा आउँछ र हामीले चाहिँ त्यो चाहिँ भर्खरको फ्रेस ग्रेजुएटलाई फेरि 6 महिनाको ट्रेनिङ दिनुपर्छ, होइन? अब यदि त्यो अवस्था हो भने हामीले 4 वर्षको एजुकेसन किन चाहियो त हामीहरूलाई, होइन? हामीले चाहिँ अब उसले पाइथन मात्रै सिक्छौँ भने सायद चाहिँ पाइथनको ट्रेनिङ चाहिँ उसले एकै वर्षमा लिन सक्छ, होइन? त्यसैले अब हामीले चाहिँ उसलाई फर इक्जाम्पल उसलाई चाहिँ हामीले एक वर्ष पाइथन पढायो, त्यसपछि इन्डस्ट्रीमा आयो, केही काम गर्यो, त्यसपछि फेरि युनिभर्सिटीमा गयो, होइन? अनि त्यो क्रेडिट्सहरू एकुमुलेट गर्दै हामीलाई तपाईँले भने जस्तै हामीलाई चाहिँ we have a skills gap, तर हामीहरूको education is not geared towards developing the skills, होइन? सो त्यो कारणले चाहिँ we really have to focus चाहिँ in terms of skill development and fast forwarding that skill development, होइन? हामीले किन 4 वर्ष खर्च गर्नु पऱ्यो त बेसिक फ्रिल्यान्सिङ र आउटसोर्सिङको लागि? सो I think यसमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र साथसाथै अभियसली हामीले आएको यो चाहिँ आइटी एआई इकोसिस्टम तयार गर्ने हो भने we also need the IITs, we also need the MITs, we also need that research universities, होइन? अहिले चाहिँ हामी न त हामीले रिसर्च युनिभर्सिटी हामीसँग छ, होइन, न हामीले चाहिँ ट्यालेन्ट बिल्ड गर्दैछौँ जसले चाहिँ डे वानदेखि चाहिँ आउटपुट निकाल्न सक्छ हामीहरूको आइटी कम्पनीजहरूमा विदाउट ट्रेनिङ, होइन? त्यसैले अहिलेको 4 वर्षको एजुकेसन सिस्टमको पर्पज के हो, भ्याल्यु के हो, त्यसलाई नै we have to question. So next चाहिँ अब हामीहरूले चाहिँ स्टार्टअप इकोसिस्टमको कुरा गर्दाखेरि, होइन, अब सबभन्दा पहिला त हामीहरूको डेटा सेन्टर इन्फ्रास्ट्रक्चर चाहिँ त्यो चाहिहाल्यो, जिपियुजहरू चाहिहाल्यो, होइन? अर्को इम्पोर्टेन्ट कुरा चाहिँ हामीले चाहिँ के गर्नुपर्छ भने चाहिँ अब एआई चाहिँ is going to be everywhere, त्यो त हामीलाई थाहा नै छ, होइन? तर हामीहरूलाई चाहिँ लोकलाइज्ड एआई सल्युसन्सहरू चाहिन्छ, होइन? हामीहरूको नेपालको कन्टेक्समा नेपाली भाषा बुझ्ने, नेपालको फाइनेन्सियल सिस्टम बुझ्ने लार्ज ल्याङ्ग्वेज मोडल्सहरू, यस्तो यस्तो चिजमा चाहिँ we need to invest in localized AI solutions र लोकलाइज टेक, होइन? त्यहाँ चाहिँ मेरो विचारमा चाहिँ we have to invest. Okay, so मेरो टाइम सकिन लाग्यो। अर्को इम्पोर्टेन्ट पोइन्ट के छ भने चाहिँ यहाँको स्टार्टअप्सहरूलाई चाहिँ access to global markets is very difficult. हामीले एआई प्रडक्टहरू बनायो भने नेपालको मार्केट is not sufficient त्यो प्रडक्टलाई सस्टेन गर्नको लागि बाई एन्ड लार्ज, होइन? मोस्ट एआई प्रडक्ट्सहरूलाई चाहिँ Nepal market is not going be sufficient, तर हामीहरूको चाहिँ एक्सेस टु ग्लोबल मार्केट चाहिँ कम छ। त्योलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ हामीहरूको नेपाली डायस्पोरा, अघि हजुरले भन्नुभयो एम्बेसिजहरू, होइन, त्यो एउटा चाहिँ क्लियर पाथवे चाहिँ चाहियो where we can have access to global markets. र अर्को चाहिँ when we talk about local venture capital funding and ecosystem, त्यहाँ चाहिँ हामीहरूको अहिलेको भेन्चर क्यापिटलको माइन्डसेट, होइन, is still towards fast return on investment, जुन चाहिँ प्रडक्ट्सहरू एआई प्रडक्ट्सहरू बनायो भने त्यो हुनै सक्दैन, होइन? त्यसैले यो माइन्डसेटलाई हामीले कसरी चेन्ज गर्ने त, ताकि चाहिँ हामीहरूले चाहिँ we have the potential to build unicorn companies In the next 5 years? हामीहरूको एम्बिसन के हो? त्यो एम्बिसनलाई मिट गर्नुको लागि चाहिँ we have to also make changes, incentivize venture capitalist to fund the next generation technologies. म त्यति भन्दै I'm gonna stop. धन्यवाद सबैजना। Thank you.